अहिले संयुक्त व्यक्तिहरू मार्फत मेडिकल पोइन्टतर्फ लाने तयारी गर्दैछन्। अहिलेहरूलाई बोटको सहायताबाट उद्धारको लागि उद्धारकर्मीहरूले बोटको सहायताबाट बाढीमा बगिरहेका व्यक्तिहरूको उद्धार गरिसकेका छन् र अब त्यस व्यक्तिहरूलाई मेडिकल पोइन्टतर्फ लैजाने कार्य गर्दैछ। मध्यनजर गरी थप उपचारको लागि अस्पताल पठाउने कार्य समेत गरिनेछ। कार्य यहीँ आएर समापन हुन्छ। अब रमाइलो छ। सुरक्षा फौजहरूलाई उद्धार गर्ने क्रममा प्रत्यक्षदर्शी तथा स्थानीय बासिन्दाद्वारा भाग्ने क्रममा चिप्लिएर खाँचमा फसी एक व्यक्ति घाइते अवस्थामा रहेको भन्ने खबर प्राप्त भएको छ। उक्त व्यक्तिको उद्धारका लागि लागिरहेको छ। यस घटनाक्रममा रेस्क्यु टिम कुनै पनि अप्ठ्यारो खेल तथा जीवनमा अड्किएर बसेका व्यक्तिहरूको उद्धार गर्ने कार्य गर्दैछ। इलाकाको राम्रोसँग अध्ययन गरी उपयुक्त स्थानको छनौट गर्दछौँ। उपयुक्त स्थान छनौट भए पश्चात प्राकृतिक यस किसिमको देश बनाउन बाढी बलाबुल। अहिले हामी देख्न सक्छौँ। र यसैसँगै हाम्रो यस फेजको डेमोन्स्ट्रेसन कार्यक्रम यहीँ समापन भएको छ। अब पहिरोमा फँसेका व्यक्तिहरूको उद्धार सम्बन्धी डेमोन्स्ट्रेसन प्रदर्शन हुनेछ। कुनै पनि इलाकामा भएको पुल तथा कल्भर्टको कारणले विभिन्न व्यक्तिहरू लड्न।